नमस्ते साथीहरू, फरक समयमा फरक भिडियो लिएर आउने बाचाका साथ फेरि पनि म अर्को नयाँ भिडियो चाहिँ तपाईहरुको सामु लिएर आइसकेको छु। पक्कै पनि यो भिडियो हेरेर तपाईहरुलाई केही सहयोग मिल्छ होला भन्ने आशा राखेको छु। धेरै स्टुडेन्ट साथीहरुले चाहिँ मलाई जीएफटी भनेको के हो अनि जेएलपीटी भनेको के हो यसको बारेमा चाहिँ सोधिरहनु भएको थियो, कमेन्ट गरिरहनु भएको थियो अनि फोन पनि गर्नु भएर सोध्नु भएको थियो। त्यसैले मैले आज यस विषयमा चाहिँ तपाईहरुलाई भिडियो बनाउने कोसिस गरेको छु। पक्कै पनि यो भिडियोले चाहिँ तपाईहरुलाई हेल्प गर्छ भन्ने आशा राखेको छु। धेरै स्टुडेन्ट साथीहरूले भन्नुभएको थियो कि जीएफटी दिनुपर्नेछ, जीएफटीमा चाहिँ लकी ड्र छ, लकी ड्र पर्दैन, यसैले हामीलाई चाहिँ धेरै नै गाह्रो भयो, के गर्ने होला भन्नुभएको थियो। त्यसैले म स्टुडेन्ट साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईहरुले जीएफटी नदिकन जेएलपीटी को फर्म भरेर, जस्तो जेएलपीटी को फर्म चाहिँ वर्षमा दुई पटक खुल्छ, दुईवटा एक्जाम हुन्छ वर्षमा। तपाईहरुले जेएलपीटी एन्फो पास गर्नुभयो भने जीएफटी को फर्म भर्नु पर्दैन, जीएफटी को एक्जाम दिनु पर्दैन। त्यसैले जेएलपीटी ले नै तपाईहरुको जापान जानको लागि चाहिँ वर्किङ भिसाको लागि काम गर्दछ। जेएलपीटी को टाइम भनेको टोटल भ्यालिडिटी डेट चाहिँ 2 वर्षको हो। 2 वर्षभित्रमा चाहिँ तपाईले स्किलको फर्म भर्न सक्नुहुन्छ। जस्तो स्किलको फर्म भर्नको लागि पनि लकी ड्रको नै सिस्टम छ। तपाई चाहिँ कुन स्किलको लागि जानुहुन्छ त्यसको लागि नै तपाईले फर्म भर्न सक्नुहुन्छ लकी ड्रको। जस्तो लकी ड्रको फर्म चाहिँ 2-2 महिनामा खुल्छ, त्यही अनुसारले स्किलको फर्म पनि खुलिरहेको हुन्छ। स्किल चाहिँ कुन स्किलमा तपाई आफू स्किल हुनुहुन्छ, दक्ष हुनुहुन्छ कुन चाहिँ काममा, त्यही काममा चाहिँ आफ्नो फर्म लकी ड्रको फर्म भर्नुहोला, अवश्य फर्म पर्नेछ। यो पनि भइरहेको छ कि जीएफटी एक्जाम दिनुहुने स्टुडेन्टहरूले लकी ड्रको फर्म स्किलको नि त्यही बेलामा भरिसक्नुहुन्छ। जस्तो एकैचोटिमा स्किलको फर्म अनि लकी ड्रको फर्म चाहिँ एकैचोटिमा परेर जीएफटी को एक्जाममा फेल भएको धेरै उदाहरणहरू पनि छ। त्यस्तै तपाईले स्किलको एक्जाम दिएर स्किलको एक्जाममा चाहिँ पास हुने र जीएफटी को एक्जाममा फेल हुनुभयो भने पनि जीएफटी को एक्जाम फेरि दिनलाई हुन्छ। जस्तो तपाई स्किलमा पास हुनु भए पनि जीएफटीमा पास हुनु भए पनि त्यसको भ्यालिडिटी डेट चाहिँ 10 वर्षको हुनेछ। जीएफटी एक्जाम चाहिँ वर्षमा टोटल 6वटा हुन्छ, 2-2 महिनाको फरकमा चाहिँ जीएफटी को एक्जाम हुन्छ। त्यही अनुसारले स्किलको एक्जाम पनि 2-2 महिनामा हुन्छ, त्यसको लकी ड्रको फर्म पनि 2-2 महिनामा खुल्दछ। जस्तो तपाईहरुले चाहिँ लकी ड्र पर्यो, जस्तो ल्याङ्ग्वेज फेल हुनुभयो जीएफटी भाषामा भने तपाईहरुले स्किलको टेस्ट पनि दिन सक्नुहुनेछ। तपाईको स्किलमा पास हुनुभयो तर भाषामा चाहिँ फेल हुनुभयो भने पनि स्किलको भ्यालिडिटी डेट भनेको चाहिँ 10 वर्षको हुन्छ। यदि तपाई स्किलमा फेल हुनुभएर जीएफटीमा पास हुनुभयो भने पनि यसको भ्यालिडिटी डेट चाहिँ 10 वर्षकै रहनेछ। अर्को कुरा पनि साथीहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भने, जस्तो साथीहरू जीएफटीमा एक्जाम दिनको लागि लकी ड्र पर्दैन पर्दैन भनेर धेरै साथीहरूको गुनासो छ, धेरै साथीहरू चिन्तामा हुनुभएको छ, रहनु भएको छ। यो कुरालाई चाहिँ मैले मध्यनजर गरेर हजुरहरूलाई अलिकति सान्त्वना मिलोस् भन्ने हिसाबले पनि यो भिडियो चाहिँ आजको यस भिडियोलाई मैले प्राथमिकता दिएको छु। जेएलपीटी को एक्जाम चाहिँ वर्षमा दुईवटा हुन्छ भइरहेको छ। जस्तो एउटा एक्जाम भनेको जुलाईमा, अर्को एक्जाम भनेको डिसेम्बरमा हुन्छ। जस्तो जुलाईको एक्जामको लागि चाहिँ 3 महिना अगाडि नै फर्म खुल्ने गर्दछ। जस्तो जुलाईको लागि एक्जाम हुन्छ भने त्यसको एक्जामको लागि फर्म चाहिँ मार्चको लागि अथवा फेब्रुअरी अन्तिममै खुलिसक्दछ। यसको अपडेट पनि म तपाईहरुलाई गराउने छु। त्यसै गरी डिसेम्बरमा एक्जाम हुन्छ भने डिसेम्बरको एक्जामको लागि चाहिँ त्यसको पनि 3 महिना अगाडि नै यसको फर्म खुल्छ। जस्तो डिसेम्बरको लागि चाहिँ अक्टोबर, सेप्टेम्बर, अक्टोबर, सेप्टेम्बरमै खुल्दछ यसको फर्म। अगस्तको लास्टमा अथवा सेप्टेम्बरमा खुल्छ। यो कुराहरू पनि हजुरहरूले जानकारी लिनुहुनेछ। म यो कुराहरूलाई पनि जानकारी दिन्छु।
साथीहरूलाई यो कुरा म भन्न चाहन्छु कि तपाईहरू JLPT N4 pass गर्नुभयो भने पनि स्किलमा सहभागी हुन सक्नुहुनेछ। तपाईहरू जापानिज भाषाको जुन GFT अन्तर्गतको भाषा छ त्यो एक्जाम चाहिँ दिनुपर्ने छैन। जस्तो JLPT pass गर्नुभयो भने JLPT को डेट चाहिँ 2 वर्षको लागि चाहिँ यसले काम गर्छ। तपाईहरूले 2 वर्षभित्रमा स्किलको एक्जाम दिएर पास गर्नु सक्नुभयो भने हजुरहरू अवश्य नै जापान जानुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। जति पनि स्टुडेन्टहरू पढिरहनु भएको छ, भाषा सिकिरहनु भएको छ, JLPT दिने तयारी गरिरहनु भएको छ, म GFT दिने तयारी गरिरहनु भएको स्टुडेन्टहरू जसको लकी ड्र परेको छैन उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईहरू नआत्तिनु होला। अवश्य लकी ड्र नपरेको स्टुडेन्टहरूलाई पनि लकी ड्र पर्नेछ। जस्तो वर्षमा 6वटा लकी ड्र खुल्छ, तपाईहरूको 6वटा लकी ड्रमा चाहिँ एउटा न एउटामा अवश्य पर्नेछ। यदि त्यसमा नभए पनि हजुरहरू JLPT को फर्म भर्नुहोला, JLPT को एक्जाम दिनुहोला। JLPT को एक्जाम दिनको लागि चाहिँ तपाईहरूले मिन्नानो निहोन्गो लेसन 50 सम्म चाहिँ अवश्य पढ्नुहोला। तपाईहरू नपढिकन थोरै पढेर JLPT को एक्जाम दिनुभयो भने पास हुनलाई गाह्रो हुन्छ। त्यसैले स्टुडेन्ट साथीहरूलाई चाहिँ म JLPT N4 को एक्जाम दिनको लागि अनुरोध गर्दछु। जो स्टुडेन्ट साथीहरू JLPT दिनुभएको छैन, GFT कै तयारीमा हुनुहुन्छ, उहाँहरू पनि GFT को आशा नगरिकन भाउचर लकी ड्र पर्ने हो कि नपर्ने हो यसको अहिलेसम्म टुङ्गो छैन। त्यसैले पर्न पनि सक्छ नपर्न पनि सक्छ। त्यसैले के भन्छु भने तपाईहरू चाहिँ JLPT को फर्म भर्नुहोला। JLPT मा पास हुनुभयो भने पनि 2 वर्षको भ्यालिडिटी डेट हुन्छ। तपाईहरूले 2 वर्षभित्रमा स्किलको फर्म भरेर, जस्तो स्किलको फर्मको लागि पनि लकी ड्र नै हुन्छ, लकी ड्रकै फर्म भर्नुभयो भने जस्तो JLPT अथवा GFT pass गरिसकेको स्टुडेन्टहरूलाई चाहिँ के छ भन्दाखेरि जस्तो भाउचर लकी ड्र त खुलाएको छ, तर छिटै यसको जस्तो भाउचर लकी ड्रमा चाहिँ तपाईहरूको नाम पर्छ जसले भर्नुभएको छ, किनकि JLPT N4 pass गर्ने स्टुडेन्टहरू थोरै हुनुहुन्छ, त्यसै गरी GFT pass गर्ने स्टुडेन्टहरू पनि थोरै हुनुहुन्छ। त्यसैले स्किलमा चाहिँ तपाईहरूको नाम पर्नेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। अन्तमा म के भन्न चाहन्छु भने जति पनि स्टुडेन्ट साथीहरूले ल्याङ्ग्वेज सिकिरहनु भएको छ, सिक्ने क्रममा हुनुहुन्छ, जति पनि साथीहरूले सिकिरहनु भएको छ तपाईहरू ल्याङ्ग्वेजलाई कन्टिन्यू गर्नुहोला। सिक्ने क्रममा हुनुहुन्छ भने पनि सिक्नुहोला, किनकि JLPT N4 pass गरेर पनि तपाईहरू जापान जान सक्नुहुनेछ, जापान जान सक्नुहुन्छ। त्यसैले म के भन्न चाहन्छु भने जति पनि स्टुडेन्ट साथीहरू हुनुहुन्छ तपाईहरू ल्याङ्ग्वेजलाई कन्टिन्यू गर्नुहोला, ल्याङ्ग्वेज सिक्नुहोला भन्न चाहन्छु। यति भन्दै जति पनि स्टुडेन्टहरूलाई आफ्नो गुनासो अनि जिज्ञासा छ तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईहरूको कमेन्टलाई मध्यनजर गर्दै फेरि अर्को भिडियो बनाउने मलाई हौसला प्रेरणा मिल्नेछ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।